दर्शकवृन्द, हाम्रो पृथक खालको एउटा भाले छोप्ने प्रतियोगिता जुन बाँसको लिङ्गमा भाले छ, यो भाले एउटा सीमित समयभित्र जसले छुन्छ उसले भाले लाने भनेर आज एउटा प्रतियोगिता गर्दैछौँ। अहिले 8जना प्रतियोगी हुनुहुन्छ। उहाँ हामी गोला प्रथाद्वारा कोही 1 नम्बरदेखि 8 नम्बरसम्म बनाउँछौँ र कार्यक्रम सुरु गर्दैछौँ। हेरेर सहयोग गरिदिनु होला। धन्यवाद। 6 अनि अरू खोइ दुईजना यति हो, गराइदिउँ है।
टाइम कम छ, टाइम बढाउनु,
रोक्नु त ती बुढा त गयो क्या, छोडिँदैन, 6जना
4 मिनट गर्ने कि टाइम कम छ।
यहाँ हुन्छ नि, यो जुन दुइटा हुन्छ हामीले घुम्छु त। ल 3 मिनट,
4 गर्नु नि, 4 गर्नु।
हेर्दै रुन्छु सुखले परदेशीको बेरी यस्तै छ, सोचे जस्तो भए अभागीलाई जाँदा नि त्यतै त्यस्तै छ। हेर्दै रुन्छु करण तामाङको लय देवी घरती र मैले गाएको गीत केही समय पहिलाको गीत हो। दाइ ईश्वर दाइ त्यो प्ले गरिदिनु होला। मैले अघि पेनड्राइभ त्यहाँ दिएको छु। ईश्वर दाइ, मैले छोटो त्यो सानो पेनड्राइभ दिएको छु परदेशीको व्यथा।
अहिले सक्ला जस्तो लाग्यो।
हाम्रो यो भाइले समाउला जस्तो लागेको छ है भालेलाई है, माथिको यो सास बढाउनु, अझ बल थप्नु। जन्मदिनदेखि नारायणको दिनदेखिको बल हालेर माथि जानुहोस्। मेरो यहाँदेखिको बल पनि छ है, अलिकति थोरै बल मैले थपिदिएको छु। ईश्वरको पनि पर्खाना गर्नु होला। त्यसमा माइक ट्याग भनेको छ भाइ, परदेशीको व्यथा 16 तारको गीत। अनि हाम्रा दर्शक महानुभावहरू आउनुहुन्छ, हामी लाइभ दोहोरी गाउँछौँ। अनुसारको गरिदिनु भयो भने त्यहाँ सकिएपछि यता स्टेजतिर आउनुहुन्थ्यो होला हाम्रो दर्शक महानुभावहरू। म्युजिसियन साथीहरू स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु म। हामी लाइभ दोहोरी गाउँछौँ। हामी लाइभका कलाकार लाइभ दोहोरी गाएर यसम्म यहाँसम्म आएका माया गुरुङ हुनुहुन्छ, सरला पाण्डे हुनुहुन्छ, अनि पार्वती केसी हुनुहुन्छ, बसन्ती थापा हुनुहुन्छ, धेरै धेरै कलाकार बहिनीहरू हुनुहुन्छ। हामी दोहोरी गीत प्रति लाइभ दोहोरी गाउँछौँ र अहिले एउटा सानो गीत स्टेज खाली भइरहेको छ, यहाँको माझमा परदेशीको व्यथा भन्ने गीत गाउँछु। र विशेष गरी स्टेजमा अहिले यो छैटौँ सिटी रेवान महोत्सवमा खटिरहनु भएको छ, अत्यन्तै कलाकारको संयोजन गर्नुभएको छ, सांस्कृतिक संयोजक मेरो अभिभावक भन्दै पर्छ मैले यो क्षेत्रमा प्रेरणा दिनुहुने आदरणीय दाजु।
प्रतियोगिता पनि अगाडि बढिरहेछ। एउटा लोर्के ठिटो लगाएर त्यस बाँसमाथि चढिरहेछ। सबैलाई सफलताको शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, नयाँ नयाँ कार्यक्रमका साथमा सिटी निर्माण महोत्सव यसपटक नयाँ कार्यक्रम भाले छोप्ने प्रतियोगिता पनि जोडिएको छ। यो कार्यक्रमको मुख्य प्रायोजक कार्बोर्स बियर, यसै गरी सहप्रायोजक होलबोक राम, यसै गरी रोयल, यसै गरी प्रायोजकमा रहेको छ हट सेक्स, यसै गरी ब्यानर प्रायोजन गरेको छ होटल निजामलाई हार्दिक धन्यवाद छ। र यसै गरी प्रबन्धकमा नेपाल टुरिज्म बोर्ड, यसै गरी सहयोगी पोखरा उद्योग वाणिज्य सङ्घ र अफिसियल मिडिया रहेको छ सेवा टेलिभिजन। यसै गरी हुनुहुन्छ आयोजक पोखरा सिटी निर्माण। यही असौज 2 गतेदेखि असौज 11 गतेसम्म फरक फरक दिन, फरक फरक प्रस्तुति, फरक फरक कलाकार, केवल तपाईँका लागि, तपाईँको साथ, तपाईँको समर्थन, तपाईँको सहयोग, तपाईँको सद्भावबाट यो कार्यक्रम निरन्तर अगाडि बढिरहनेछ। आदरणीय दर्शक महानुभावहरू, भोलि यो स्टेजमा मलाई सांस्कृतिक संयोजक आदरणीय दाजु हेमबहादुर गुरुङज्यूले जानकारी दिइसक्नु भएको छ। भोलि स्टेजमा दोहोरी सम्राट प्रजापति पराजुली, यसै गरी चर्चित लोकदोहोरी गायिका सर्केधरी बहिनी देवी खर्ती र त्यसै गरी यो स्टेजमा भोलि चर्चित लोकदोहोरी गायक कृष्ण सुवेदी र यसै गरी चर्चित लोकदोहोरी गायिकाहरू हुनुहुन्छ बहिनी सबिना गुरुङ, सृष्टि पुन र यसै गरी भावना आचार्य, आयुष परियार लगायत कलाकार साथीहरू यो स्टेज चढ्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, फरक फरक दिन फरक फरक कलाकारको प्रस्तुति रहनेछ। यहाँहरू सबैलाई सधैँ सधैँ चुलै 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 लुत्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला उता भाले छोप्ने प्रतियोगिता अगाडि बढिरहेको छ। धेरै दर्शकको भिड उता जम्मा भइरहेको छ। केही समयपछि यो स्टेजमा कमल खत्री बेजोड प्रस्तुति रहनेछ। आज कमल खत्रीको तर्फबाट मलाई हेमबहादुर दाईले जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, सबै सबैलाई हार्दिक सम्मान छ।
सोचे जस्तो भएन कहिले नि अभागीलाई जहाँ गए नि त्यस्तै त्यस्तै छ। सोचे जस्तो भएन कहिले नि अभागीलाई जहाँ गए नि त्यस्तै त्यस्तै छ। अभागीलाई जहाँ गए नि त्यस्तै त्यस्तै छ। हाम्रो अध्यक्षज्यू बद्रि पंगेनी बिचसम्म पुग्नु हो, यो साहस ठुलै हो।
भाले खाँदी भने सबैजना साइड जान्न, यहाँ खेल भइरहेको टाइम सबैजना साइड जान्न।
जुत्ता है।